हेलो गाइज, आज चाहिँ म चाहिँ सल्यानको श्रीनगरमा छु र हाम्रो विजय भाइ वैज्ञानिक भन्ने पनि हुन्छ, उहाँले चाहिँ मूर्ति बनाउनु भएको छ गौतम बुद्धको, नेपालमा जन्मिनु भएको गौतम बुद्धको मूर्ति बनाउनु भएको छ। उहाँले अन्य धेरै कामहरू पनि गर्नुभएको छ। आज चाहिँ हामी उहाँसँग भेटघाट गर्न गइरहेका छौँ। हेलो विजय भाइ, के छ?
हजुर एकदम धन्यवाद।
एकदम। ल, तपाईँले चाहिँ यो मूर्ति बनाउनु भएको रहेछ होइन? ल, मूर्तिको बारेमा चाहिँ केही बताउनु न। तपाईँले चाहिँ पहिलादेखि नै विभिन्न किसिमका कामहरू गर्दै आउनुभएको रहेछ, एक्सपेरिमेन्टहरू गर्दै आउनुभएको रहेछ। मलाई धेरै खुसी लाग्यो तपाईँले यो सबै कामहरू गर्दै राख्नुभएको रहेछ। अहिले चाहिँ जुन भगवान् बुद्धको मूर्ति बनाउनु भएको छ, यसमा चाहिँ यो कस्तो तरिकाले बनाउनु भएको?
यो भन्नुपर्दा सिमेन्टीको खास गरी सिमेन्टीको।
सिमेन्टीको हो?
अब मूर्ति त अब प्रायः जस्तो जसले पनि अहिले बनाइरहेको छ नेपालमा त अब योभन्दा राम्रो मूर्तिहरू पनि छ होइन।
हजुर।
तर यसको एउटा स्पेसल के हो भन्दाखेरि चाहिँ यो यसमा चाहिँ एउटा लाइटिङ अथवा इलेक्ट्रिकलबाट चल्छ एउटा चाहिँ होइन।
ए, इलेक्ट्रिकलवाला है?
हजुर, इलेक्ट्रिकल। यसको भित्र चाहिँ हामीले चाहिँ पाट पूर्जाहरू फिट गरेका छौँ। यो चाहिँ बोल्छ, बोल्ने, बल्ने पनि बोल्ने पनि दुइटै।
ए, यसको मतलब यो बोल्ने पनि बल्ने पनि। ए, यो त नौलो नयाँ कुरा है गाइज होइन? एकदमै इन्ट्रेस्टिङ कुरा। यसमा चाहिँ
यसको पाट पूर्जा चाहिँ पछाडि छ।
भाइ यतापट्टि आऊ त। ल, यसको मूर्ति चाहिँ एकदम होइन दामी लाग्यो।
यसको चाहिँ यहाँ पछाडि छ। यहाँबाट चाहिँ साउन्डहरू, लाइटिङहरू सबै कुराहरू यहीँबाट धेरै
ए ल, भिडियो यति भयो। माथितिर बसेर कुरा गर्ने हो कि?
एकचोटि हेरौँ त।